राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा, वरिष्ठ नेताहरू, उपाध्यक्ष लगायत सम्पूर्ण टोलीहरू यति बेला जम्बो टोली अगाडि बढिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू, विभिन्न शीर्ष नेताहरूलाई अहिले हामी देख्न सक्छौँ। सिंहदरबार अगाडि भएको, सिंहदरबारको मूल गेट अगाडि भएको बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न, श्रद्धा सुमन प्रकट गर्न, राष्ट्रिय एकता दिवसलाई भव्यतापूर्वक मनाउनका लागि पृथ्वी जयन्तीलाई भव्यतापूर्वक मनाउन अगाडि बढिरहेको परिदृश्य हामीले देखिरहेका छौँ। शालिगको निकट सन्निकट यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू हुनुहुन्छ। अहिले एक खालको हर्ष उल्लास छ, एक खालको उत्सव छ। सबै राज संस्था चाहनेहरू बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्मान गर्नेहरू उत्साहित भएको अवसर छ। हामीले देख्न सक्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन शालिगलाई माल्यार्पण गर्न अगाडि बढ्नु भएको छ। यो परिदृश्यको बिचमा दर्शकबिन हामी देख्न सक्छौँ स्थानीय झाँकी सहित यति बेला पृथ्वीनारायण शाहको जन्म जयन्तीको यो सुखद अवसरमा खुसियाली मनाइरहेको परिदृश्य हामीले देखिरहेका छौँ। सिंहदरबारतर्फ अगाडि बढिरहेको छ। स्थानीय झाँकी सहित आफ्ना वेशभूषा, आफ्नो सांस्कृतिक, आफ्नो परम्परा, यी सबै कुरालाई झल्काउने गरिकन अहिले सिंहदरबारको अगाडि मूल गेटमा भएको बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगतर्फ माल्यार्पण गर्नको लागि आज पृथ्वीनारायण शाहको जन्म जयन्ती खालको छुट्टै उत्साह देखिन्छ, छुट्टै जोस देखिन्छ, छुट्टै एक खालको राष्ट्रिय एकताको एउटा सङ्केत देखिन्छ।
राष्ट्रिय एकता दिवस अमर होस्। बडा महाराज राज पृथ्वीनारायण शाह अमर हुन्, अमर हुन्। बडा महाराज राज पृथ्वीनारायण शाह अमर हुन्।
यो देशलाई यदि कसैले बाँधेर राख्न सक्छ, बचाइराख्न सक्छ भने त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशले मात्रै, पृथ्वीनारायण शाहले दिनुभएको सन्देशले मात्रै, या भनौँ अहिले भन्ने भने पृथ्वी पथले मात्रै यो देशलाई एकताको सूत्रमा बचाइराख्न सक्छ, बाँधिराख्न सक्छ, यो देशलाई अखण्ड जोगाइराख्न सक्छ भन्ने एउटा सन्देश पनि आजको पृथ्वी जयन्तीले दिएको छ। र उत्साह देख्न सक्छौँ, जोस देख्न सक्छौँ, आप नागरिकमा एकताको भावना देख्न सक्छौँ, अहिले पृथ्वीनारायण शाहप्रति श्रद्धा देख्न सक्छौँ। हामी अविच्छिन्न रूपमा तपाईँलाई राष्ट्रिय एकता दिवस यानि कि पृथ्वी जयन्तीको दृश्यावलोकन गराइरहेका छौँ। राजेन्द्र लिङ्गदेनले माल्यार्पण गर्नुभएको छ पृथ्वीनारायण शाहको शालिगमा। आज पृथ्वी जयन्ती राष्ट्रिय प्रजातन्त्र पार्टीले भव्यतापूर्वक पृथ्वी जयन्तीलाई हर्षोल्लासपूर्वक मनाइरहेको परिदृश्य पनि हामीले देखिरहेका छौँ। राज संस्था समर्थितहरू, राज संस्था देशमा हुनुपर्छ, एउटा मुलुकको मियो भएन भने मुलुकको अस्तित्व सङ्कटमा पर्छ भन्ने भाष्य पछिल्लो समय बलियो बन्दै गइरहेको अवसरमा हामीले आज सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिग वरिपरि हजारौँको सङ्ख्यामा पृथ्वी जयन्ती मनाउन आएका शुभेच्छुकहरूलाई, राप्रपा नेता कार्यकर्ताहरूलाई हामीले देखिरहेका छौँ।
आज हामी नेपालीको गौरवको दिन हो।
हजुर,
हामी नेपालीलाई नेपाली नाम र पहिचान दिने राजालाई सम्झने दिन हो र यो राष्ट्रिय उत्सवको दिन हो। यो अवसरमा म सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजोको राजाको सन्देशले के सन्देश गएको छ भन्नुहोस् त? पृथ्वी पथमा जोडिनुपर्छ, मुलुक सङ्कटमा छ भन्नु पनि।
अब देशको अहिलेको गम्भीर र तरल परिस्थितिमा एकमात्र निकासको बाटो पृथ्वी पथ हो।
हजुर, अब मान्य दीपक सिंह हुनुहुन्छ, के आज पृथ्वी जयन्ती के भन्नुहुन्छ?
सबै नेपालीहरू अब बेला आयो एक ढिक्का भइकन देश बचाउनको लागि पृथ्वी पथको बाटो अँगाल्नु।
हजुर, छोड्नु न, बोल्न दिनु न, त्यस्तो नगर्नु न प्लिज।
स्मरण गर्ने पृथ्वीनारायण शाहलाई हामीले?
सर्वप्रथम त सम्पूर्ण नेपाली जनताहरूलाई पृथ्वी पथको र पृथ्वी नारायण शाहको 304औं जन्मजयन्तीको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र देशको विकराल परिस्थितिमा पृथ्वीनारायण शाहले जुन हामीलाई एउटा मार्ग छोडेर जानुभएको छ, त्यो मार्गमा आएर सबै एकताको सूत्रमा बाँधिएर देशलाई एउटा सुनौलो भविष्य दिनुपर्ने एउटा आह्वान पनि गर्न चाहन्छौँ हामी।
हो हो। अब हिजो मात्रै राजाले एक खालको सन्देश जारी गर्नुभयो होइन, राजाको वक्तव्य आयो।
आयो
अब यो सन्देशले के दिन्छ? पृथ्वी पथका कुरा गर्नुभयो, देश रहने कि नरहने भन्ने सम्मका कुराहरू गर्नुभयो। त्यत्तिकै साँच्चीकै त्यस्तो गम्भीर मोडमा हामी पुगेका हौँ,
देश गम्भीर मोडमा त भदौ 23-24 गते पछाडिको आन्दोलन पछाडिको माहौल देख्दै पनि देश गम्भीर अवस्थामा छ। देश नबस्ने त धेरैले भनिसक्नु भएको छ र राजाको मुखबाटै देश नबस्ने अवस्था सुनिसकेपछि नेपाली जनता सुतेर बस्नु चाहिँ यो भएन, उपयुक्त हुँदैन र जुरुक जुरुक उठ्नुपर्छ।
उपयुक्त हुँदैन।
समय आयो। राजाको वक्तव्य भनेकै भगवानको बाणी हो। नेपाली भएर बाँच्ने इच्छा नेपालीलाई छ भने तपाईँहरू अहिले बालेन, रवि, हर्क को को भनेर कुद्नुभन्दा पनि पहिले देश भनेर कुद्नको लागि भए पनि हिजो राजाले जुन अभिव्यक्ति दिनुभएको छ त्यो शब्दहरूले नै हामीलाई बताइरहेको छ कि अब राष्ट्र बचाउनको लागि सडकमा तमाम नेपालीहरू आएर एकपल्ट पुनश्च राज संस्थालाई स्थापना गरेर पृथ्वी पथमा यो देश लिएर जानुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। र नेपाली जनता भएर बाँच्नु छ भने पानी मरुवा भएर नबाँच्नु होला नेपाली जनता। तपाईँहरूले यति बुझ्न जरुरी छ। तपाईँहरूले आज रविलाई, भोलि बालेनलाई, त्यस पछाडि प्रधानमन्त्री बनाइराख्नु होला, बनाइराख्नु होला। यो प्रधानमन्त्री बनिने क्रम आजदेखि होइन, धेरै अगाडिदेखि नेपालमा भए। हामीले सोचेका मान्छेहरू पनि प्रधानमन्त्री भए, तर यो देशमा प्रधानमन्त्री फापेको छैन। यो देशमा राजै चाहिन्छ। राजाका लागि एकपल्ट नेपाली जनता आउनुपर्छ। बालेन आएर पनि यो देश बचाउने अवस्थै छैन।
कसैले यो देश बचाउन सक्दैन राजा बाहेक देशमा।
देश बचाउन सक्ने ए बालेनका बानी आए पनि हुनेवाला केही वाला छैन। अब यहाँ राजा आए मात्रै यो देश बच्छ, नभए यो देश बच्दैन नि है। देश बच्ने अवस्था छैन र सबैजनालाई यही आह्वान गर्छौँ हामी।
अब यो सुन्नु न गुरु, अब 2 दशक भएछ राज संस्थाले गद्दी छोडेको पनि होइन, शिरपेच छोडेको, गद्दी छोडेको, नारायणी छोडेको 2 दशक हुन लाग्यो, 20 वर्ष हुन लाग्यो। अब यो बिचमा नेपाली जनताले राजालाई किन भुल्न सकेनन्, यो प्रश्न छ क्या।
राजाले नै यो देश बनाउनु भयो। तपाईँले तपाईँको आमा बुवालाई भुल्न सक्नुहुन्छ र? सक्नुहुन्न नि त। अनि त्यही भएर हामी चाहिँ हाम्रो बुवा आमा भने पनि जे भने पनि हाम्रा राजा नै हुन्। जसले देश बनाए उसको उपदेश सुन्नु राम्रो हुन्छ। जसले देश बनाए उसको उपदेश नसुनेर आज फिरङ्गीहरूको उपदेश सुन्दा देशको हालत के भयो त्यो केपी ओलीले पनि बुझेका छन्, प्रचण्डले पनि बुझेका छन्, शेरबहादुर देवालले पनि बुझेका छन्, बाबुरामले पनि बुझेका छन्। अहिले ढिलो बुझे तर बुझ्न चाहिँ बुझे। यिनीहरूलाई पनि राजा आइदिए हुन्थ्यो भएको छ। तर अहिलेका
ए सबै पार्टीलाई अब राजा चाहिएको छ।
चाहिएको छ, समग्र देशलाई राजा चाहिएको छ। तर यहाँ बालेन रविहरूलाई राजा नचाहिनु भनेको चाहिँ उनीहरू आफै सकिनु पनि हो। फेरि बालेनले ठुलो गल्ती गरे। तपाईँले राजा बोक्नुपर्ने ठाउँमा जसले देश दियो उसको उपदेश सुन्ने ठाउँमा आज फिरङ्गीको उपदेश सुन्दै हुनुहुन्छ। तपाईँलाई चेतना रहोस्। आज सिंहदरबार अगाडि बसेर हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ पनि छिटो पृथ्वी पथमा आउनुहोला। तपाईँ लेनिन मार्क्स सिद्धान्तमा नहिँड्नुहोला। तपाईँ विदेशीको फरिया नबोक्नुहोला। विदेशीको फरिया बोकेर यो देशको अवस्था कस्तो भयो तपाईँले मनन चिन्तन गर्न जरुरी छ। यदि होमवर्क पुगेको छैन भने हामी आउँछौँ तपाईँलाई सिकाउनलाई। तर अब देश कसैको हातमा जानेवाला छैन, अब नेपाली जनताको हातमा जान्छ यो देश। तपाईँहरू प्रधानमन्त्रीको पद कहिले पाउँछौँ भनेर आश गरेर बस्नु भएको छ, तर हामीलाई यो देश कसले बचाउने भन्ने अवस्थामा छौँ र बचाउने पात्र एउटै राजा मात्रै हुन्। राजा आउनु पर्यो, देश बचाउनु पर्यो भन्नुभन्दा पनि पहिले जनता आउनु पर्यो, राज संस्था बचाउनु पर्यो, राजा बचाउनु पर्यो। राजालाई पनि ठुलो षड्यन्त्र गरिँदैछ यहाँ पश्चिमाहरूले, कतै वीरेन्द्रको जस्तै हविगत पार्ने त होइनन् भन्ने खालको यहाँ अवस्थाहरू आएको छ। त्यही भएर नेपाली जनताहरू रातभरि नसुतेर भए पनि हाम्रो राजालाई सुरक्षा दिनको लागि भोलिदेखि नै सडकमा आउन जरुरी छ।
हस् गुरु, समय दिनुभयो, आभार प्रकट।
ल, जय शम्भु, हर हर।
श्री पाँच बडा महाराजा पृथ्वी नारायण शाह, श्री पाँच बडा महाराजा पृथ्वी नारायण शाह अपहेलित हुनुभएको छ धेरै राजा पनि यहाँ, अपहेलित हुनुभएको छ धेरै राजा पनि यहाँ। 22 24 राज्य जम्मै एकीकरण गरी, 22 24 राज्य जम्मै एकीकरण गरी विशाल नेपाल निर्माण गर्नुभयो मेहनत गरी, विशाल नेपाल निर्माण गर्नुभयो मेहनत गरी। दुःखले आर्जेको देशमा भ्रष्टले शासन गरे, दुःखले आर्जेको देशमा भ्रष्टले शासन गरे, वीर पूर्वजका गाथा आज ओझेलमा परे, वीर पूर्वजका गाथा आज ओझेलमा परे। फिरङ्गीहरू भित्र्याई देश दोहन गर्न थालियो, फिरङ्गीहरू भित्र्याई देश दोहन गर्न थालियो। गोर्खाली वीरका इज्जत विदेशतिर फालियो, गोर्खाली वीरका इज्जत विदेशतिर फालियो। विदेशीका इसारामा लुसिफरहरू जन्मिए, विदेशीका इसारामा लुसिफरहरू जन्मिए, देशलाई थला पारे, मानव तारे खाइदिए। जनतामा भ्रम थर्दैछन् राष्ट्रघाती लुसिफर। होसियार लुसिफर हो यो देशका लुसिफरहरूलाई। जनतामा भ्रम छर्दैछन् राष्ट्रघाती लुसिफर, कोलाहल बनाएका छन् नेपाली जनका घर, कोलाहल बनाएका छन् नेपाली जनका घर। नेपाली अनुहारका यी विदेशीका एजेन्टले दिएनन् शान्तिले बाँच्न, दुःख पायौँ नेपालीले। बेवारिसे बनाएर देशका स्रोत साधन एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बचाउन, एजेन्टहरू लागेका छन् सिङ्गो राष्ट्र बचाउन। नेपालीत्व बचाउन अगालौँ पृथ्वी पथ, नेपालीत्व बचाउन अगालौँ पृथ्वी पथ। इमान्दार राष्ट्रवादीले हाँकौँ है देशको रथ। अब अल्मलिनुहुन्न आयाती शब्दजालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा, विदेशी चलखेल गर्न दिनुहुन्न नेपालमा। विश्व थर्काउने हामी सुरवीर नेपालीले, विश्व थर्काउने हामी सुरवीर नेपालीले राष्ट्रघाती दलाललाई लखेट्नुपर्छ हामीले, राष्ट्रघाती दलाललाई लखेट्नुपर्छ हामीले। पृथ्वी पथको गाथा जनताले गाउनु पर्दछ, पृथ्वी पथको गाथा जनताले गाउनु पर्दछ। भ्रष्ट तस्कर माफिया घोक्रे ठेक लाउनु पर्दछ, भ्रष्ट तस्कर माफिया घोक्रे ठेक लाउनु पर्दछ। बपौती भ्रष्टको होइन हम प्यारो देश नेपाल यो, बपौती भ्रष्टको होइन प्यारो देश नेपाल यो। लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो, थुपारी ऋणको भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। राष्ट्र राष्ट्रियता हाम्रो नेपालीत्व जोगाउन, देशप्रेमी नेपाली हो उठ देश बचाउन। कोही अल्मलिनुहुन्न दलका भ्रमजालमा, कोही अल्मलिनुहुन्न दलालका भ्रमजालमा। राजसंस्था नबिउताई शान्ति हुन्न नेपालमा, राजसंस्था नबिउताई शान्ति हुन्न नेपालमा। जनताका भावना बुझ्ने राजसंस्था प्रणालीले हाँक्नु पर्दछ यो राज्य। इमान्दार राष्ट्रवादीले सङ्घीयता प्रदेश जम्मै खारेज नै गर्नुपर्दछ, सङ्घीयता प्रदेश जम्मै खारेज नै गर्नुपर्दछ। भौगोलिक विकास क्षेत्र कायम राख्नुपर्दछ, भौगोलिक विकास क्षेत्र कायम राख्नुपर्दछ। त्यसको लागि नेपालीले देशभक्त हुनु पर्यो, त्यसको लागि नेपालीले देशभक्त हुनु पर्यो। देशभक्त बन्नका लागि मनको मैलो धुनु पर्यो, देशभक्त बन्नका लागि मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले राष्ट्रवादी हुनु पर्यो, राष्ट्रवादी हुनलाई मनको मैलो धुनु पर्यो। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिको बङ्गर झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु बाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु बाँच्नु पर्दछ। जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू।
बैरा कानका प्वाल जिरले घोच्नु पर्दछ, भ्रष्टाचारी लुसिफरलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी लुसिफरलाई झ्यालखानमा कोच्नु पर्दछ। अनि मात्रै यो नेपाल देश स्वर्ग जस्तो हुनेछ, स्वर्ग जस्तो छँदैछ, अझ समृद्ध शक्तिशाली हुनेछ। सबै नेपालीले यो मेरो कविताको लाई मनन गरून्। त्यस हुनाले मैले नेपाली जनतालाई भन्ने गरेको छु, कति घोचेको छु, हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राती भाषण कति सुन्न गएको। यति भन्दा पनि नेपाली जनतामा चेत आएन, देशको माया लाग्दैन नेपाली जनतालाई। एक छाक मासु भातमा भोट नबेच, 2-4 हजार रुपियाँमा नेताले फालेको हड्डीमा नरमाओ नेपाली जनता हो, पहिले देश बचाऊ। सबैलाई यो पृथ्वी जयन्तीको उपलक्ष्यमा म जनकवि भोला बरालले सबैलाई उहाँको मिडिया मार्फत, आज यो मिडिया मार्फत सबैलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
के भन्नुहुन्छ?
अब सबै यो दल सल नभनिकन एकजुट भयौँ भने हामीले नेपाल देशलाई जोगाउँछौँ, होइन भने हामी सबै अरूको गोली खाएर जानुपर्नेवाला छ। अनि देशहरूले कब्जा गर्छ, अनि हामी के खाने नि? हामी जस्तै राजा भनेको विष्णु भगवानको अवतार हो र यो सिर्जना गर्ने नेपाल जोगाउने राजा नै हो। कसैले नबुझेर यो र त्यो भनेका हुन्, तर राजाले सबै उहाँले नै हो, फाले उहाँले फाल्ने हो, जोगाए उहाँले जोगाउने हो।
भनेको नेपाल बनाएको पनि राजाले हो, जोगाउने पनि राजाले हो।
अरू जति फुर्ती लाए नि अरूले अहिलेसम्म खोइ त कुनै न शालिग बनाएको छ, कुनै मठ मन्दिर बनाएको छैन, अहिलेसम्म थाहा छैन हामीलाई, होइन? अब त्यो भएर हामीले उहाँलाई चाहिँ एउटा अभिभावकको रूपमा, पिता माताको रूपमा, जस्तै धरतीलाई माता आकाशलाई पिता भने जस्तै उहाँलाई पनि त्यो रूपले हामीले स्वीकार गरेर हामीले जोगायौँ भने जोगायौँ, होइन भने हामी गोली खाएर मर्ने दिन आइसकेको छ। जय नेपाल, जय नेपाल आमा, जय नेपाल आमा, जय।
गुरु अलिकति कुरा गरौँ। ठिक छ गुरु, अलिकति बोल्ने कि पहिला भिडभाडै छ त्यहाँ। दृश्यमा देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको शालिगमा 100 किलोको माला अर्पण गरिँदैछ।